यति बेला दक्षिणी अफ्रिकी एक सानो मुलुक जो अधिकांश भाग पहाडै पहाडले बनेको छ, जसको नाम लेसोथो हो। यो मुलुक अहिले एक्कासी चर्चामा छ अनि यसको कारण चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसको नामै नसुनेकाले हो। वास्तवमा ट्रम्पले यो लेसोथो भन्ने मुलुकको आफूले वा कसैले पनि नाम नै नसुनेको एक बयान दिएपछि अहिले लेसोथो चर्चामा छ। अमेरिकी संसदलाई सम्बोधन गर्दै ट्रम्पले आफ्ना पूर्ववर्तीहरूले गरेको खर्चको आलोचना गर्ने क्रममा लेसोथोको नाम लिएका थिए, जसमा अमेरिकाले लेसोथोलाई वर्षौंदेखि आर्थिक सहायता दिइरहे पनि ट्रम्पले भने नाम नसुनेको देश भनेका थिए। ट्रम्पले लेसोथोको बारेमा कसैले पनि सुनेको छैन भनेर दावी गरेपछि यता यो अफ्रिकी देशको सरकारले भने आश्चर्यचकित प्रतिक्रिया जनाएको छ। ट्रम्पले लेसोथोलाई दिइरहेको सहयोगको उल्लेख गर्दै कसैले पनि यो देशको नाम सुनेको छैन भनेका थिए। उनले भने लेसोथोमा LGBTI+ लाई प्रवर्धन गर्न 80 लाख डलर खर्च गरिएको थियो, तर कसैले पनि यो देशको नाम सुनेको छैन। ट्रम्पको यस्तो टिप्पणीपछि लेसोथोका विदेश मन्त्री ले जोआन पोट जोआनले बीबीसीसँग कुरा गर्दै आफू छक्क परेको प्रतिक्रिया दिएका छन्। उनले भनेका छन्, म छक्क परे, कसैले कहिले नसुनेको देश त्यही देश हो जहाँ अमेरिकाको स्थायी दूतावास रहेको छ। यो सानो दक्षिणी अफ्रिकी देश लगभग पूर्णतया पहाडमा अवस्थित छ र पूर्णतया दक्षिण अफ्रिकाले घेरिएको छ। लेसोथो राज्य धेरैजसो पहाडी छ। धेरै गाउँहरू पैदल, घोडा वा सानो विमानबाट मात्रै पुग्न सकिन्छ। यसलाई आकाशमा राज्य भनेर चिनिन्छ र इन्साइक्लोपिडिया ब्रिटानिकाका अनुसार यो समुद्र सतहबाट 1000 मिटरको औसत उचाइ भएको विश्वको एक मात्रै स्वतन्त्र देश हो। यो देश विश्वको सबैभन्दा खतरनाक रनवेको लागि पनि परिचित छ। यो धावन मार्गको नाम मेटकेन हो। यसको लम्बाइ धेरै छोटो छ र यसको दुवै छेउमा खाडल छ। लेसोथो पूर्ण रूपमा दक्षिण अफ्रिकाले घेरिएको छ र पहाडहरूले घेरिएको छ। यहाँ कृषि योग्य जमिन धेरै छैन, त्यसैले यहाँका मानिसहरू खाद्यान्नको अभावबाट ग्रस्त छन् र दक्षिण अफ्रिकामा काम गर्ने मानिसहरूको आम्दानीमा निर्भर रहेका छन्। दशकौंदेखि हजारौं कामदारहरू कामको खोजीमा छिमेकी देशहरूमा गएका छन्, किनभने उनीहरूको आफ्नै देशमा अवसरहरूको गम्भीर अभाव छ। लेसोथोको जनसंख्या 20 लाख भन्दा बढी छ। यसको संस्कृति र भाषा दक्षिण अफ्रिकाको जस्तै छ। उनीहरूको भाषा सेसोथो अफ्रिकाका 11 आधिकारिक भाषाहरू मध्येको एक हो। वास्तवमा लेसोथो भन्दा दक्षिण अफ्रिकामा सेसोथो भाषीहरू धेरै छन्। दक्षिण अफ्रिकामा लगभग 46 लाख मानिसहरूले यो भाषा बोल्छन्। पठारको कठोर हावापानीका कारण लेसोथोमा स्रोत साधनको अभाव छ र तल्लो क्षेत्रहरूमा कृषि भूमि कम छ। यसको सबैभन्दा ठूलो स्रोत पानी हो, जसलाई स्थानीय रूपमा सेतो सुन भनेर पनि चिनिन्छ। यो पानी दक्षिण अफ्रिकामा निर्यात गरिन्छ। यद्यपि यहाँ हिरा पनि पाइन्छ र निर्यात पनि गरिन्छ। लेसोथोमा बस्ने मानिसहरूलाई बासोथो भनिन्छ। मोकोरो टोलोस भनिने कम्बल र परम्परागत टोपी बासोथोको मानिसहरूको पहिचान हुन्। यो राष्ट्रिय प्रतीक हो र यसलाई देशको झण्डाको केन्द्रमा स्थान दिएको छ। मोची उनको कम्बलहरूमा सुन्दर र रंगीन डिजाइनहरू हुन्छन्, जसले बासोथो मानिसहरूको इतिहासबाट फरक कथाहरू बताउँछन्। बासोथो मानिसहरूले विशेष अवसरहरूमा यसलाई सालको रूपमा प्रयोग गर्छन् र उपहारको रूपमा दिन्छन्। जब हिउँ पर्ने क्षेत्रहरूको कुरा आउँछ, युरोप वा उत्तरी अमेरिकाको सम्झना आउँछ, तर लेसोथो पनि हिउँ खेलकुद गन्तव्यहरूमा पर्छ। अफ्रिकाका केही स्की रिसोर्टहरू मध्ये एक यो महादेशको सबैभन्दा अग्लो स्की रिसोर्टको घर हो। अफ्रिस्की नामको यो रिसोर्ट समुद्र सतहबाट 3222 मिटरको उचाइमा छ। मालोती पर्वतमा अवस्थित यो रिसोर्टले महादेश र विश्वभरका पर्यटकहरूलाई आकर्षित गर्ने गर्दछ। लेसोथोमा विश्वमै सबैभन्दा बढी HIV संक्रमित छन्। यहाँ 5 वयस्क मध्ये एकजना HIV positive छ र प्रति 1 लाख जनसंख्यामा संक्रमणको दर धेरै जसो देशहरूको तुलनामा सबैभन्दा उच्च रहेको छ। अमेरिकी विदेश विभागका अनुसार 2006 देखि अमेरिकी सरकारले HIV समस्या समाधान गर्न यस देशलाई लगभग 1 अर्ब डलर सहयोग प्रदान गरिसकेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार लेसोथोमा विश्वकै उच्च आत्महत्या दर पनि छ, जहाँ प्रति 1 लाख जनसंख्यामा लगभग 87.5 जनाको आत्महत्या दर छ। विश्वव्यापी रूपमा आत्महत्याको औसत 9 छ र लेसोथोको दर भने 10 गुणा बढी छ। यसको सबैभन्दा ठूलो कारण लागु पदार्थ र मदिराको दुरुपयोग, जागिरको अभाव र कमजोर मानसिक स्वास्थ्य प्रणाली भएको बताइन्छ।
अमेरिकामा कपडा निर्यात गर्ने सन्दर्भमा यो उपसहारा अफ्रिकाको सबैभन्दा ठूलो देश हो। गत वर्ष लेसोथोले अमेरिकामा डेनिम र कपडा सहित 237 मिलियन डलर मूल्यको कपडा निर्यात गरेको थियो। अफ्रिकी वृद्धि र अवसर ऐन अन्तर्गत अफ्रिकी देशहरूलाई आफ्ना केही उत्पादनहरू अमेरिकामा करमुक्त निर्यात गर्ने अनुमति दिएको छ। लेसोथोले यस ऐन अन्तर्गत व्यापार गर्छ। यस सम्झौता अन्तर्गत सबैभन्दा धेरै उत्पादनहरू निर्यात गर्ने सन्दर्भमा लेसोथो दोस्रो स्थानमा रहेको छ।